आजकल मलाई सबैको नियतमाथि शङ्का लाग्छ, त्यसैले त तिम्रो कैफियतमाथि शङ्का लाग्छ। आजकल मलाई सबैको नियतमाथि शङ्का लाग्छ, त्यसैले त तिम्रो कैफियतमाथि शङ्का लाग्छ। अन्याय अत्याचारमा जहिले सुकै लाचार देख्दा ईश्वर अल्लाह भगवानको हैसियतमाथि शङ्का लाग्छ। दोस्रो मुक्तक। भलो मात्र चिताउन सजिलो थिएन, दिनरात बिताउन सजिलो थिएन। भलो मात्र चिताउन सजिलो थिएन, दिनरात बिताउन सजिलो थिएन। तिम्रा यादहरूको सिरानी हालेर यी आँखा निदाउन सजिलो थिएन। सधैँ जस्तै सपनीमा आइरहनु, सधैँ जस्तै सपनीमा आइरहनु, मलाई मेरो भुल सम्झाइरहनु। सधैँ जस्तै सपनीमा आइरहनु, मलाई मेरो भुल सम्झाइरहनु। कसैलाई भेट्न जानु अघिको रात तिमी आएर विदाईका हात हल्लाइरहनु। शिर दिएर सीमा कायम राख्नु छ। चौथो मुक्तक। शिर दिएर सीमा कायम राख्नु छ, गोर्खालीको महिमा कायम राख्नु छ। शिर दिएर सीमा कायम राख्नु छ, गोर्खालीको महिमा कायम राख्नु छ। दुई ढुङ्गा बीचको तरुल हामी माटोसँगै गाँसिएर यो भूमिको गरिमा कायम राख्नु छ। पहिलो चरणको अन्तिम मुक्तक। उनको लागि लेखेको पत्र मुटुमा छ, हो उनकै याद एक सत्र मुटुमा छ। उनकै लागि लेखेको पत्र मुटुमा छ, हो उनकै याद एक छत्र मुटुमा छ। नसोध्नु मलाई ऊ को हो भनेर, हेर्नु मेरो आँखामा नत्र मुटुमा छ। मुक्तक नै सुरु गरेँ। झाडीको छेल पारेर हेरेको नि थाहा पाएँ, कल्पनाको अँगालोमा बेरेको नि थाहा पाएँ। झाडीको छेल पारेर हेरेको नि थाहा पाएँ, कल्पनाको अँगालोमा बेरेको नि थाहा पाएँ। मेरै नाममा प्रेम पोखी पत्र लेखेपछि पढिसकेर लजाउँदै केरेको नि थाहा पाएँ। कस्तो देखाउनै नसक्ने पीडाको दलदलमा छौ, हेर्नेहरूलाई त लाग्दो हो तिमी महलमा छौ। कस्तो देखाउनै नसक्ने पीडाको दलदलमा छौ, हेर्नेहरूलाई त लाग्दो हो तिमी महलमा छौ। हरेक पटक मेरो आङ सिरिङ्ग हुन्छ यार, हरेक पटक मेरो आङ सिरिङ्ग हुन्छ यार, दुनियाँ मुसल उचाल्छ तिमी खलमा छौ। दुनियाँ मुसल उचाल्छ तिमी खलमा छौ। तेस्रो मुक्तक। कसैको मुटु मलाई